हेलो एभ्रिवान, आजको हाम्रो यो म्याच रिभ्यू चाहिँ नेपाल भर्सेस म्यानमारको। जसले हिजो गेम हेर्नुभयो उहाँहरूलाई थाहा नै छ, हिजोको गेम म्यानमारसँग थियो, जुन चाहिँ हामीभन्दा अलमोस्ट 50 ऱ्याङ्क चाहिँ माथि थियो। त नेपालले त्यो गेममा रिजल्ट ड्र निकाल्न भनेको पनि त्यो रिजल्ट पनि हाम्रै फेभरमा थियो भन्न सकिन्छ। तर हामीले हिजो I guess हामीले हिजो जित्न सक्थ्यौँ। हामीले हिजो यो गेम हामीले दुइटै गोल नेपालले कसरी खायो भने दुइटै गोल ब्लन्डरबाट खायो। एउटा अञ्जनाको ब्लन्डर त्यो 6 मिनट्समै आयो, फ्री किक हानेको थियो अञ्जनाले, हाम्रो गोलकिपर क्याप्टेन उहाँले सेभ गर्नु पर्थ्यो तर भएन। अनि सेकेन्ड गोल भनेको हाम्रो डिफेन्डरको फम्बलनेसबाट त्यो बल इजिली क्लियर हुन सक्थ्यो तर भएन र हामीले सेकेन्ड गोल पनि कन्सिड गर्न पुग्यो। तर फर्स्ट गोल खाएपछिको रियाक्सन हाम्रो नेपाली टिमको धेरै राम्रो थियो, धेरै नै राम्रो बिल्डअप भएर त्यो बल सवित्रासम्म पुग्छ, सवित्रा साम्बासम्म पुग्छ अनि सविताले राम्ररी कन्ट्रोल गरेर उसले कटब्याक गर्छिन् अनि इजिली सविताले त्यो गोल हान्न सक्छिन्, ट्यापिन हान्छन्। अनि सेकेन्ड गोल पनि हाम्रो नेपालको यस राम्रै थियो। प्रीति राईले between the lines, between the डिफेन्डरको line बल फालिदिन्छन् अनि इजिली साम्बाले कलेक्ट गरेर उसले राम्रो सर्ट गर्छिन्, which makes our second goal. र तर यो हामीले एगेन्स्ट म्यानमार हामीले 2-2 ड्र लिनु भनेको त्यो पनि एक गोल खाएपछि, सुरुमा म्यानमार गोल खाने, त्यसपछि नेपाल गोल खाने, गोल खाएपछि कमब्याक गर्नु भनेको यो भनेको एउटा मेन्टालिटी बुस्ट पनि नेपाल प्लेयरहरूलाई दिइरह्यो। आज यदि हाम्रो डिफेन्डरहरू मात्र फम्बल नगरिदिएको भए हामी I think we can easily win the game. अब गेम यो चाहिँ पुरै गेमको समरी भयो। अब हाम्रो गेम फेरि फाइनल हुन गइरहेको छ म्यानमारसँग फेब्रुअरी 26मा, which Wednesday, त्यो पर्सि हो, दशरथ रङ्गशालामा भइरहेको छ। यो गेममा जानुभन्दा अगाडि I think we are favourite for this game, किनभने जसरी आज नेपालले खेल्यो सेम सेम कुरा गर्ने उहाँ कोचले नै हेरिसक्नुभयो, कोचले नै आज हेरिसक्नुभयो, हिजो हेरिसक्नुभयो कि डिफेन्डरहरूले कति फम्बल गरे। यदि डिफेन्डिङ लाइन मात्र हाम्रो स्ट्रङ भएको थियो भने हामीले आज गेम स्योरली जित्थ्यौँ। डिफेन्डरमा हाम्रो समीक्षा घिमिरे, गीता राणा, बिमला विके र पूजा राणा हुनुहुन्थ्यो। गीता राणा आज खै मोस्ट अफ गेम्स मैले हेरेको गेम्सहरूमा त सधैँ उहाँले लिड गरेर राख्नु भएको हुन्थ्यो डिफेन्डर लाइनले। तर हिजो आज चाहिँ किन हो एउटा मिस्टेक गरेपछि चाहिँ अनि मिस्टेकमा मिस्टेकहरू दोहोरेको दोहोरै दोहोरेको दोहोरै दोहोरेको दोहोरै भइरहेको थियो। तर अब यो चाहिँ के हो भने यो चाहिँ जुन ग्याप हो त्यो चाहिँ हामीले इम्प्रुभ गर्न सकिन्छ। कोचले मलाई लाग्छ फाइनलमा जाँदाखेरि हामी यो स्योरली इम्प्रुभ गर्नु, हाम्रो डिफेन्डिङ धेरै नै राम्रो हुनेछ र हामी सेम गेम प्लानमा गएर हामी फाइनलको लागि उत्र्यौँ भने डिफेन्डिङ राम्रो भएर है, डिफेन्डिङ राम्रो पारेर सेम गेम प्लानको साथ हामी फाइनलमा उत्र्यौँ भने I guess Nepal are favourite to win. Even हामी 50 लेसर ऱ्याङ्क भए तापनि हामी I think we can win this game. हामीले इजिली यो गेम हुन्छ and this gonna be historic win guys. यो नेपालले 53 ऱ्याङ्किङको टिमलाई 53 55 sorry 55 ऱ्याङ्किङको टिमलाई जित्नु भनेको this is a historic win. यो अहिलेसम्म भएको छैन। यदि नेपाली वुमेन्स टिमले भोलि यो गेम जित्छ भने government should look after them. यो प्लेयरलाई ग्रुमिङ चाहिएको छ। यदि अस्ति हामीले नेपाल भर्सेस लेबनानको गेम हेरिहाल्यो, लेबनान हामीभन्दा धेरै ऱ्याङ्किङ कम, 30 ऱ्याङ्क जति कम थियो, तर उनीहरूको फिजिकै राम्रो हुन्छ क्या। फिजिक राम्रो भएर नै उनीहरूले हामीलाई लास्टै नै टेन्सन दिइरहेको थियो, गेम टेन्सन बिल्ड भइरहेको थियो। नेपालको त्यस्तो फिजिकै छैन। यदि हाम्रो फिजिक लेबनान जतिको, हाम्रो नेपाली प्लेयर्सहरूको फिजिक त्यति लेबनान जतिको भयो भने हामीले I think we can do, maybe we can play. अब this can be a bold statement, तर we can play World Cup. यदि हाम्रो नेपाली प्लेयर्सहरूले त्यस्तै ग्रुमिङ पाएको छ भने ट्याक्टिकल्ली र फुटबलिङ नलेजमा त I guess we are far better than, far नभए तर we are better than Myanmar also. उनीहरू 50 ऱ्याङ्किङमा छ, तर हामी फुटबलिङ नलेज, हाम्रो प्लेयर्सहरूको फुटबलिङ नलेज कस्तो मजाले उनीहरूले बल ब्याकबाट खेल्छ।
टक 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 पास खेल्दै। अब प्रीति राईको त कुरै गर्नै पर्दैन, प्रीति राई हाम्रो गोल्डन गर्ल नेपालको, उसलाई त्यो फुटबलिङ इन्स्ट्यान्सेसहरू कसरी आएको छ मलाई थाहा पनि छैन। I think she's not academy player, तर कसरी उसले एभ्रिथिङ त्यो थिङ्किङ बल फुत्त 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 फालिदिन्छ, लेफ्ट फुटेड प्लेयर कस्तो मलाई राम्रो ड्रिब्लिङ गर्छ। I think यदि सेम गेम प्लान लिएर जाने भने we are very favourites to win this game. अनि यदि यो गेम जित्छ भने सरकारले हेर्नुपर्ने हुन्छ। नेपाली वुमेन्स फुटबल टिमले अहिलेसम्म केही गरेको छ जस्तो लाग्दैन मलाई, गरेको छ भने प्रप्स टु देम, तर अब चाहिँ गर्ने बेला हो यो। यदि भोलि पर्सि February 26 Wednesday भाइनेट वुमेन्स च्याम्पियन सोध्ने के थियो, भाइनेट वुमेन च्याम्पियन जित्छ भने त्यो पनि म्यानमार लास्ट टाइम भेट्दाखेरि 3 खाएको थियो, 3-1 भएर हारेको थियो। यसपालि जित्छ भने अब यो हामीले ड्र खेलिसकेको छ। र हामीले जुन मैले यो गेम हेर्दाखेरि चाहिँ के लाग्छ भने नेपालले म्यानमारका जस्तो गेम थियो, I think हामीले यो गेम जित्न सक्थ्यौँ इजिली। दुइटै गोल ब्लन्डरबाट आएको, दुइटै गोल, एउटा डिफेन्डरको ब्लन्डर, एउटा किपरको ब्लन्डर, दुइटै गोल ब्लन्डरबाट आएको। यदि त्यो ब्लन्डर नहुने भयो भने हामीले यो गेम इजिली हामीले लिइसकेको थियो। तर केही छैन, मेरो लाग्छ, हामीलाई चाहिँ लाग्छ Nepal are favourite to win this game. FIFA rank कम भए तापनि Nepal are favourite to win this game. तपाईँहरूलाई के लाग्छ? Drop your prediction down in the comment. आजलाई यति नै।